Tahuwa Movies, your creative partner.
नमस्कार। सम्बोधन, welcome, आभारी, सबै कुरा मैले अघि नै व्यक्त गरिहालेँ। त्यसलाई म सेम पुनः फेरि चाहिँ पेस्ट गरेर चाहिँ कपी गरेर पेस्ट गर्छु। आभारी छु सबैजनालाई, किन हामीलाई आशीर्वाद दिन पाउनुभयो। तर एउटा कुरा तपाईँहरूले ट्रेलर हेर्नुभयो, कस्तो लाग्यो, यसको फिडब्याक त पछि लिनु नै होला। तर पर्सनल्ली म चाहिँ एकदमै जहिले पनि, किनभने मेरो लागि यो एउटा चाहिँ ट्रायल पिरियड हो। यो मैले आफूले आफूलाई प्रुभ पनि गर्नु छ एज अ मेकरको रूपमा। एज पहिलोचोटि मैले फिल्म बनाउने चाहिँ दुस्साहस गरेँ अथवा सही काम गरेँ त्यो मलाई थाहा भएन। तर एज अ कलाकार पनि चाहिँ धेरै पछि सिनेमामा फेरि आउनु लागेको हुनाले अलिकति डर छ। त्यो डर चाहिँ भोलि गएर चाहिँ पावरमा परिणत हुन्छ हुँदैन त्यो त अब हामी कार्तिक 9 गते पछि मात्र थाहा हुन्छ। तर म एउटा कुरा चाहिँ विश्वासका साथ के भन्न चाहन्छु भने विगत 15-20 वर्षदेखि तपाईँहरूले निरन्तर रूपमा मेरो पक्षमा जुन निष्पक्ष रूपमा चाहिँ पत्रकारिता गर्दै आउनुभएको छ, तपाईँको एक शब्दले मेरो जीवनलाई कहाँबाट कहाँ पुर्याइदिनु भएको छ, ती मिठो शब्दले ती सम्पूर्ण ती हातप्रति म नमन गर्न चाहन्छु पत्रकार साथीहरूमा। अझै पनि आशा छ, किनकि तपाईँहरूको आशा भरोसा म तोड्न दिन्न, टुट्न दिन्न। सकेसम्म मैले आफ्नो तर्फबाट जे गर्न सक्छु, तपाईँले दुई शब्द राम्रो रमेश उप्रेती अथवा चलचित्र ऐश्वर्यको बारेमा लेखिदिनु भयो भने तपाईँहरूलाई जे लाग्छ, तर लेख्नुभन्दा पहिले एकचोटि के सोच्न जरुरी छ भने हामी नेपाली फिल्मको समीक्षा गर्दैछौँ, नेपाली फिल्मको ट्रेलरको समीक्षा गर्दैछौँ, नेपाली फिल्म कुन चाहिँ कसरी कसरी बन्छ, कुन सोर्समा बन्छ, कति चिजको अभाव छ। अभावको बावजुद पनि हामी अझै पनि एभ्री डे हामीले चाहिँ हाम्रो प्रतिस्पर्धा चाहिँ इन्डियन हिन्दी चलचित्रसँग हुने गर्छ। हामीलाई त्यो एउटा चुनौती त छँदैछ, तर तपाईँहरूको साथ, पत्रकार साथीभाइहरूको साथ भयो भने पक्कै पनि दर्शकहरूले त विगत केही समयदेखि नै हिन्दी फिल्मलाई चाहिँ विस्थापित गरेर ती नेपाली फिल्मलाई साथ दिइरहनु भएको छ, त्यो त अलरेडी प्रुभ भइसकेको छ। तर पनि तपाईँहरू जुन नेपाली चलचित्र पत्रकार जति पनि साथीहरू हुनुहुन्छ ती सबैप्रति चाहिँ म आभार व्यक्त गर्न चाहन्छु, किनभने तपाईँहरूले यसरी चाहिँ समाचार सम्प्रेषण गरिदिनुहुन्छ कि हामीलाई एउटा ऊर्जा मिल्छ। So thank you so much once again तपाईँहरूलाई, र फेरि पनि विजयादशमीको शुभकामना र तपाईँहरूको दसैँ तिहार छठ सबै ऐश्वर्यमय होस्। कार्तिक 9 गते ऐश्वर्य आउँदैछ। अब तपाईँहरूको यो यता पास गर्छु, पुनः फेरि म त माइकमा आउनेछु, किनभने तपाईँहरूभित्र केही जिज्ञासा छ भने डेफिनेटली म त्यसको जवाफ दिनेछु।
नमस्कार सबैजनालाई। फर्स्टली चाहिँ thank you so much for coming, invitation accept गरेर आइदिनु भएकोमा। प्रशान्तजीले भने जस्तै अब ट्रेलर कस्तो लाग्यो भनेर हामीले भन्नुभन्दा पनि हजुरहरूले भन्ने कुरा हो यो चाहिँ। भोलिको दिनमा थाहा हुन्छ यो कुरा चाहिँ। र ह्याप्पी दसैँ भन्न चाहन्छु अरूलाई चाहिँ।
सिनेमा हेर्दाखेरि चाहिँ जस्तो रमेशजी र प्रशान्तजीको चाहिँ तपाईँलाई लिएर कस्तो फिल भयो ट्रेलर हेर्दाखेरि चाहिँ?
हजुर,
रियल लाइफमा चाहिँ तपाईँको प्रेमी रमेशजी जस्तो होस् कि प्रशान्त जस्तो?
मिक्सचर अफ बोथ, दुईजनाकै मिक्सचर होस् जस्तो लाग्छ मलाई चाहिँ। मिक्सचर अफ बोथ होस् जस्तो लाग्छ। पाउँछ राइट टाइम आएपछि,
भनेको अलिकति भनिदिनु त डेफिनेसन।
राइट समय भएपछि चाहिँ पाउँछ होला जस्तो लाग्छ भनेको मैले।
नमस्कार सम्पूर्ण पत्रकार साथीहरू र यहाँ पाल्नुभएका सम्पूर्ण महानुभावहरूमा मेरो नमस्कार। ऐश्वर्य आज ट्रेलर रिलिजमा यहाँले हेर्नुभयो। टिजरबाट जुन किसिमको रेस्पोन्स र सङबाट जुन किसिमको रेस्पोन्स हामीले पायौँ र यो ट्रेलरले पनि त्यही खालको चाहिँ हामीले रेस्पोन्स पाउँछ भन्ने आशा गर्दछौँ र यहाँहरू सबैलाई दसैँको शुभकामना। यहाँहरू सबैको दिन ऐश्वर्यमय रहोस्। धन्यवाद।
विजयादशमीको शुभकामना। सबैलाई विजयादशमीमा ऐश्वर्य प्राप्ति होस्। साथै हाम्रो निमन्त्रणा स्वीकार गरेर आदरणीय साथीहरू र पत्रकार मित्रहरू यहाँ आइदिनु भयो, उहाँहरूलाई धन्यवाद। र म के भन्न चाहन्छु भन्दाखेरि यो फिल्म चाहिँ वास्तवमा धेरै मेहनत गरेर बनाएको फिल्म हो। यसमा चाहिँ सबैले एज अ टेक्निसियन, आर्टिस्ट, यसको ब्याकमा बस्ने जति पनि साथीभाइहरू हुनुहुन्छ, पत्रकार मित्रहरू हुनुहुन्छ, उहाँहरूले हामीलाई धेरै सहयोग गर्नुभएको छ। यसमा पनि हाम्रो डाइरेक्टर हाम्रो दिवाकर भाइले चाहिँ अति नै मेहनत गर्नुभएको छ। स्क्रिप्टमा भयो, फिल्म बनाउँदाखेरि उहाँले सर्ट वाइज कस्तो लोकेसन, उहाँले कुनै पनि किसिमको यो फिल्म बनाउँदाखेरि कम्प्रोमाइज गर्नुभएको छैन। त्यो चाहिँ हामी एज अ निर्माता हामीले उहाँलाई कुरा पनि गरिदिएका छौँ र हाम्रो विश्वासलाई जितेर उहाँले यो फिल्म नेपाली फिल्म अब अहिले ट्रेलर हेर्नुभयो, एक किसिमको तपाईँहरूले यो ट्रेलरबाट नै बुझ्नुभयो होला, एक लेभल माथिको फिल्म हामीले बनाउने कोसिस गरेका छौँ। त्यो भोलिको दिनमा थाहा हुनेछ। यति भन्दै सबैलाई मेरो तर्फबाट अगेन विजया दशमीको शुभकामना।
नमस्कार। सर्वप्रथम दसैँको हाम्रो सबैलाई शुभकामना छ र हाम्रो यो निमन्त्रणा स्वीकार गरेर आइदिनु हुने सम्पूर्ण अतिथि पत्रकार मित्रहरूलाई मेरो आफ्नो म निर्देशक दिवाकर भट्टतर्फबाट म यहाँप्रति हार्दिक आभार व्यक्त गर्दछु र म खुसी छु। उज्जवल घिमिरे डाइरेक्टर साहब यहीँ हुनुहुन्छ। म फर्स्ट फिल्म थियो डाइरेक्टर साहबसँग मेरो, म क्ल्याप हान्थेँ। आज म अगाडि डाइरेक्टर साहब म तपाईँप्रति एकदम आभारी छु। जति सिकाउनु भएको छ मलाई फर्स्ट फिल्ममा धेरै सिकाउनु भएको छ, त्यस कारणले आज पनि सिक्दैछु। हजुरप्रति एकदम आभारी छु। फिल्मको बारेमा ट्रेलर हेरिसक्नुभयो, सायद उहाँ तपाईँहरूले के मूल्याङ्कन गर्नुभयो, क्वेसन गर्नुहुने होला छ नै। गीत हामीले फालेको सबै अडियन्सहरूले मन पराइदिनु भएको छ। बाँकी अब ट्रेलरको रेस्पोन्स कस्तो आउँछ त्यो विगतको आगामी दिनहरूमा थाहा हुन्छ। म मेरो सम्पूर्ण टिमलाई प्रति आभारी छु जसले मलाई यो सिनेमा यो ट्रेलर बनाउनको लागि सम्पूर्ण मेरो सहयोगी हातहरू छन्, उहाँहरूप्रति एकदमै आभारी छु। र म फेरि दसैँको शुभकामना दिँदै यो माइक हस्तान्तरण गर्छु।
फर्स्टमा त यहाँहरू सबैलाई विजया दशमीको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। र यो मेरो मुभीको पहिलो एक्सपिरियन्स हो, किनभने मोडलिङ फिल्डमा काम गरेर आइरहेको एज अ मोडल मेरो 87वटा एड खेलिसक्यो होला होइन, तर एडको एक्सपिरियन्स र मुभीमा अलिकति डिफ्रेन्ट हुँदो रहेछ। एडमा हामी मजाले हल्ली हल्ली काम गर्न पाउँछौँ, यहाँ चाहिँ एकदम फिक्स अनि मलाई टाउको हल्लाउनु पनि दिएको छैन सुटिङको दौरानमा। सो अलिकति डिफ्रेन्ट टाइपको हुँदो रहेछ, एक्सपिरियन्स राम्रो भएर यो रोलको लागि चाहिँ दिवाकरजीले चाहिँ यो रोल तिम्रो लागि एकदम पर्फेक्ट छ। म चाहिँ एज अ डिएसपीको रोलमा आइरहेको छु, क्यारेक्टर रोलमा काम गरिरहेको छु होइन। र आफैलाई पनि हेर्दाखेरि साँच्चीकै म पुलिस भइरहेको चाहिँ राम्रो देखिँदो रहेछ, फिल भइरहेछ अहिले आएर। सायद यो डिएसपीको ड्रेसमा यति हिरो देखाएको छु, सबले तारिफ गर्दाखेरि सायद मेरो बिहे नभएको भए चाहिँ डिएसपीकै ड्रेस लगाएर बिहे गर्थेँ होला जस्तो फिल भइरहेछ। होइन, 25 इयर्समा फेरि एकचोटि स्टेजमा बिहे गर्नु पर्ला, किनभने त्यो ब्लू कलर सुट गर्दो रहेछ कि मलाई बढी। अनि मैले बिहेको फोटोसँग कम्पेयर गरेर हेरेँ होइन, तर बिहेको भन्दा निलो अलिक सुहाउँदो रहेछ। अनि मलाई एउटा राम्रो एक्सपिरियन्स चाहिँ के भने अब सुटिङहरू धेरै देखिएको छ होइन, अब विदेशमा जाँदाखेरि पनि मुभीको सुटिङहरू हेरिन्थ्यो, तर यो ऐश्वर्या मुभीको सुटिङ हेर्दाखेरि र त्यहाँको इक्विपमेन्ट, त्यहाँको लाइटहरू हेर्दाखेरि चाहिँ म आफै चाहिँ एउटा नेपाली फिल्म नभएर विदेशको फिल्म कुनै गरिरहेको छु जस्तो फिल पनि हुन्थ्यो होइन। किनभने एज अ कमर्सियल, म कमर्सियल फोटोग्राफी गर्छु, नेपालमा जति पनि एडहरू बन्छ 30-40% एडहरू मैले सुट गर्ने गर्छु अनि मलाई पनि धेरै कुराहरूको ज्ञान छ। र यो टिमले चाहिँ एउटा त्यो हाई क्वालिटीको लाइटहरू र क्यामेराहरू र जुन तरिकाले सुट गरेको छ होइन, मेरो एक्सपेक्टेसनभन्दा धेरै राम्रो ट्रेलर पनि बन्यो होइन। किनभने अघि म हेरेँ थिएँ यो कति मिनटको छ नै थाहा भएन कि। अब अहिले फेरि एकचोटि घर गएर अब ड्युरेसन हेर्नुपर्छ टाइम होइन। र यहाँहरूको सबैको पोजिटिभ रेस्पोन्स आउँछ भने यहाँहरू सबैले साथ दिनुहुन्छ भने चाहिँ आशा गरेको छु। यहाँहरूलाई फेरि पनि विजया दशमीको हार्दिक मङ्गलमय शुभकामना।
दुर्भाग्य, तपाईँले केही चलचित्रहरूमा अभिनय गर्दा गर्दै धेरै प्रशंसा त व्यक्तिगत पाउनु भएको छ, तर दर्शकले तपाईँलाई किन पचाइरहेको छैन? र यो चलचित्रबाट तपाईँलाई चाहिँ अझ कस्तो तपाईँले आफूलाई सिक्नु भएको छ?
मेरो यो चौथो सिनेमा हो। पहिलो टाटा बाई बाई र मुखौटा, त्यसपछि चाहिँ नि मेरो सम्बोधन चाहिँ जस्ट इन्ट्रोडक्सन मात्र थियो र ऐश्वर्यले चाहिँ जहाँसम्म लाग्छ मलाई दर्शकहरूमाझ अझै नजिक पुर्याउँछ भन्ने आशा गर्दछु।
त्यति हो।
Thank you.
जस्तै तपाईँले जुन गीत बनाउनु भएको छ नि, अहिले यो चलिरहेको पनि छ, हिट पनि भइरहेको छ, तपाईँले मन पराउनु भएको छ यो लभ सङ होइन। यो गीत बनाउने बेलामा जति पनि तपाईँको अहिले हाम्रो चलिरहेको हिरोहरू 20-22 वर्षको उमेरको हिरोहरूलाई र 40 कटेको हाम्रो रमेश उप्रेतीजीलाई इमेजिन गरेर बनाउँदा तपाईँको दिमागमा के फरक सोच आएको थियो?
प्रश्नको लागि विशेष धन्यवाद दिन चाहन्छु। राम्रो प्रश्न पनि राखिदिनु भयो। तर के हुन्छ भने मैले गीत बनाउँदा अथवा मैले चलचित्रमा काम गर्दा म कहिले पनि मेरो हिरोको अनुहार हेर्दिनँ कि हिरोको सोचाइ 40 कट्या छ या कट्या छैन, म त्यसमा विश्वस्त हुन्छु। यदि उसको सोचाइ 40 कटेको छैन भने, किनकि 50को हाराहारीको सलमान खानलाई मैले गीत बनाउन पाएँ भने पनि म टिनेजरलाई जस्तै गीत बनाउँछु, किनकि मेरो मार्केट भनेको त्यो टिनेजर नै हो, त्यो ठाउँमै मेरो गीतहरू मैले लान्छु। त्यो हिसाबले रमेश दाईलाई बनाउँदा पनि मैले 16 वर्ष कटेका नभनौँ, आफ्नो प्रेमीप्रति समर्पित भएका अथवा प्रेमिकाप्रति समर्पित भएका ती सबैलाई हेरेर बनाएको थिएँ। त्यो किसिमले पनि सबैले रुचाइदिनु भएको छ र रमेश दाई पनि ऐश्वर्याप्रति र ऐश्वर्या पनि रमेश दाईप्रति समर्पित छन् चलचित्रभित्र।
अर्को तपाईँलाई गीत रमेश दाइले बनाउनु भएको थिएन, गीत बनेपछि रमेश दाइसँग गएको थियो, थाहा भइहाल्यो होइन।
धन्यवाद।
प्रेम गीतबाटै निकालेर यहाँ आएको थियो गीत, तपाईँले उताबाट फिर्ता लिनुभएको थियो।
त फेरि तपाईँले राम्रो प्रश्न राखिदिनु भयो, किनकि
त्यहाँ नदिएर जितेको जस्तो लाग्यो कि यहाँ दिएर जितेको जस्तो लाग्यो?
यस्तो हुन्छ, किनकि हरेक गीतका आफ्नो आफ्नो भाग्य हुन्छन्, गीतले पक्का पनि भाग्य लिन्छ। किनकि भन्छु आज भन्ने गीत पनि यहीँ हुनुभएका दिदीहरू पनि हुनुहुन्छ, दाईहरू हुनुहुन्छ, उहाँहरूले पनि त्यो गीत आफ्नो चलचित्रमा माग्नु भएको थियो। के हुन्छ भने गीतको आफ्नो भाग्य हुन्छ, गीत कहाँ बस्न खोजिरहेछ त्यसले एउटा बाटो आफ्नो तय गरेको हुन्छ। म कहिले पनि हार र जितप्रति मेरो सङ्गीत सिर्जना हुँदैन। यदि मलाई आत्मसन्तुष्टि छ भने त्यो मेरो जित हो, यदि मेरो आत्मसन्तुष्टि छैन भने त्यो मेरो हार हो। त्यो किसिमले यहाँ आउँदाखेरि म आत्मसन्तुष्टि छु, जसको कारण त्यो मेरो जित हो जस्तो लाग्छ। एउटा कुरो यो। र अर्को कुरा के भन्नुभयो, प्रेम गीत टूलाई नै गीत बनाए पनि प्रेम गीत टूमा पनि मेरो गीतले के बोल्थ्यो भने प्रेमी प्रेमिका अथवा प्रेमिका प्रेमीप्रति नै समर्पित थियो। त्यो हिसाबले यहाँ आउँदा पनि त्यो समस्या खडा भयो जस्तो मलाई लाग्दैन। हस्, धन्यवाद।